आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। 1881 बिन्दुबाट तल झरेको सेयर बजार यति धेरै रन्थनियो कि सबै लगानीकर्ताहरू आछु आछु हुन मात्र बाँकी थियो। सेयर बजार घट्दै गर्दा बजारमा के भएन, आन्दोलन भयो, सेयर बजारका बारेमा चर्का चर्की कुरा भयो, तर पनि बजार माथि उक्लिने नामै लिँदैन थियो। यही बेला अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सेयर बजारका बारेमा के के भनिदिए, बजार अझ तल झर्यो। बजारमा तरलताको अभावले झनै समस्या ल्यायो र बजार उठ्नै दिएन। तर केही समय यतादेखि निरन्तर बजार बढिरहेको छ र नेपालको सेयर बजारले मुहार फेर्ने कोसिस गरिरहेको छ। गत आइतबार हामीले सेयर बजारका पुराना लगानीकर्ता जोसँग सेयर बजारको लामो अनुभव छ कञ्चन कृष्ण न्यौपानेलाई बोलाएर सोधेका थियौँ कि अबको बजार के हुन्छ। उनले सहजै भनिदिएका थिए, अब बजार बढ्छ, बजार बढ्नुको विकल्प छैन।
यो निश्चित रूपमै बजार चाहिँ अब बुलिस ट्रेन्ड चाहिँ यो पक्ड्यो। यो बुलिस ट्रेन्डको सुरुवातमा साना साना उतार चढाव आउँछन् जहिले पनि बजारमा, र हरेक हामीले चाहिँ विगत तिनवटा बुल र बियरिस ट्रेन्ड हेऱ्यौँ। 3-4 वर्षको चाहिँ यो एउटा ग्यापमा अथवा 5-7 वर्षसम्म पनि जान सक्छ। एउटा पहिला चाहिँ बुलिस बजार भएपछि त्यो बियरिस ट्रेन्डमा जान्छ। बियरिस ट्रेन्ड चाहिँ छोटो समय रहन्छ, त्यो छोटो समय लगभग 2-3 वर्षको रहन्छ र त्यो छोटो समयपछि बिस्तारै बजार माथि जाने नै हो। र अहिले चाहिँ एउटा फन्डामेन्टल र टेक्निकल कुराहरू र सेयरको चाहिँ एउटा प्राइसको हिसाबमा पनि अब बजारले चाहिँ एकदम सपोर्ट तल्लो बिन्दु चाहिँ भेटाइसक्यो र अब बजार भने चाहिँ निश्चित रूपमा अब माथि नै जाने हो, यो तल आउने चाहिँ कदापि म देख्दिनँ।
र बजार यसरी बढेको छ कि मानौ उफ्रिन थालेको साँडे बस्नै मानेको छैन। र अब धेरैलाई यही एउटा प्रश्नले कुटकुट्याइरहेको छ, अबको बजार के हुन्छ? धेरैले अब बजार बढ्छ बढ्छ अनि बढ्छ भनिरहेका छन् भने कतिले एउटा बिन्दुमा पुगेपछि बजार फेरि घट्छ भन्ने खालका कुराहरू पनि गरिरहेका छन्। अबको बजार के हुन्छ त? एक साता पछाडि पुनः हामीले कञ्चन कृष्ण न्यौपानेलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ र उनीसँग सेयर संवाद गरेका छौँ। नेपालको इकोनोमीको इन्डेक्स भनिन्छ नेप्सेलाई होइन, अर्थतन्त्र चाहिँ खासै प्रगति हुन सकेको छैन, रेगुलर व्यापार घाटा छ।
हजुर,
अब
होइन, एउटा चाहिँ कस्तो छ भने हेर्नुहोस्, बजार एकदम लोवर बिन्दुमा आइसकेको छ। हामी एउटा समग्र टेक्निकल कुरा इन्डेक्स मात्र नहेरौँ, एउटा सेयरको भाउको हिसाबमा 100 रुपियाँको आइपिओको सेयरहरू तपाईँ राम्रो कमर्सियल ब्याङ्कको अहिले पनि 150, 60, 70मा पाइन्छ, कुनै विकास ब्याङ्कहरू 120, 30मा पाइन्छ भनेदेखि तपाईँको अब यो हाइड्रो पावर त 100 रुपियाँभन्दा तल छ भन्दा यो एउटा सेयर बजारमा प्रवेश गर्न चाहने लगानीकर्तालाई र अहिलेको जुन बियरिस ट्रेन्ड चाहिँ यो जुन 3-4 वर्ष रह्यो, बजार अहिले यस्तो विस्तृत रूपमा भइसक्यो, एउटा दुईवटा खेलाडी सेयर बजारमा भएर उसले नै त्यो बजारलाई कन्ट्रोल पार्न सक्ने भएर जहिले पनि बजार त फेरि धेरै माथि लगेर तल झारिदिन्थ्यो र अहिले त्यो अवस्था चाहिँ होइन।
जस्तो अहिले बजारमा तपाईँले यो भन्दै गर्दाखेरि एक तबकाको कुरा के पनि छ भने ठुला लगानीकर्ता नआइकन वा भनौँ न मारवाडीका पैसाहरू नआइकन, बाहिरका लगानीकर्ताहरू नआइकन वा अर्थतन्त्रलाई वा पैसा ल्याउने कुरालाई अलिकति खुकुलो नबनाइकन यो बजार बढ्दैन, यो चाहिँ क्षणिक बढाइ मात्र हो भन्ने कुरालाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
हजुर, अब हेर्नु, बजार दीर्घकालमा बढ्ने नै हो। अब अहिले चाहिँ तपाईँको अपडाउन ट्रेन्ड रहन्छ, जस्तो अहिले पनि अलि दिन बढेपछि फेरि त्यो तल आउँछ। तर मेरो भनाइ के भने जुन रूपमा तल आइसक्यो अब बजार माथि जाँदा पनि अब त्यसरी तल आउँदैन, ठुलो बुल नआउँदा पनि बिस्तारै बिस्तारै पिकअप लिएर बजार जाने हो। र यो आर्थिक तपाईँले पैसाको कुरामा चाहिँ के हुँदो रहेछ भन्दा हरेक लगानीकर्ता हामी एउटा भावना अथवा हाम्रो सोचाइले चाहिँ ग्रसित हौँ। जब बजार बढ्न थाल्छ, अब अहिले चाहिँ ब्याङ्कहरूमा प्रशस्त तरलता आइसकेको अवस्था छ, विकास खर्चहरू पर्याप्त भएको छ नेपाल सरकारको तर्फबाट, र अन्तर्राष्ट्रिय ब्याङ्कहरू अथवा इन्डियाकै आइसिआइसी ब्याङ्क जस्ता ब्याङ्कहरूले नेपालमा शाखा खोलेर एउटा होलसेल लेन्डिङ पनि गर्न सुरु गरिसके। यी यावत कुराले गर्दा र विदेशी अथवा तपाईँले भन्नुभयो जस्तो इन्डियन, मारवाडी अरूका कुरा, उनीहरू पनि देशमा स्थायित्व भएर लगानी सुरक्षित भयो भने लगानी गर्न आउने हुन्, सबैले प्रतिफलको लागि लगानी गर्न आउने हुन् र निश्चित रूपमा बजार अलि बुल पिरियड समाउँदै जाँदा एक दिन ठुला लगानीकर्ता र चाहिँ मारवाडी लगायत सम्पूर्ण सेक्टरै सेयर बजारमा आउँछ। त्यो अवस्था भनेको एकदम बबल बुल पिरियड हो र त्यो आउनलाई चाहिँ तपाईँको लगभग 77-78 वर्ष त लाग्छ, आजको भोलि हुने कुरा पनि होइन। र मैले चाहिँ अहिलेको यो जुन सेयरको प्राइस र टेक्निकल फन्डामेन्टल सबै एनालाइसिसबाट हेर्दा र यो समग्र बजारको स्थिति जुन हामी चाहिँ लगभग 50 सालदेखि बजार हेरिराखेका छौँ, जहिले पनि अप डाउन हुँदा पनि जब धेरै डाउन भइसक्छ त्यसको अप हुनेको बाहेक विकल्प छैन र मैले त्यही आधारमा चाहिँ बजार बढ्ने देखिरहेको छु।
जस्तो अहिले बजारमा एउटा कुरा के पनि छ भने जस्तो अर्थमन्त्री खतिवडा, युवराज खतिवडा आउने बित्तिकै चाहिँ बजार एकदमै माथि उठ्नै सकेन र यो चाहिँ अर्थमन्त्री खतिवडा अब रहन्नन् भनेपछि बजार बढेको हो भन्ने कुरालाई चाहिँ कसरी लिनुभएको छ?
यो यस्तो हेर्नुहोस्, सेयर बजारमा अर्थसँग जोडिएको कुरामा एउटा मान्छेको भावना र त्यो उसले काम गर्छ र अर्थमन्त्रीज्यू एउटा अर्थमन्त्रीको हिसाबमा विज्ञ हुनुहुन्छ, तर सेयर बजारलाई उहाँ चाहिँ एउटा अभिशापको रूपमा उहाँ आउनु भएको छ। बजारका आम लगानीकर्तालाई अर्थमन्त्रीज्यूले जुन घर जग्गा र सेयर अनुत्पादक यसमा चाहिँ कडाइ गर्ने भनेर लाग्नुभयो, त्यसले चाहिँ समग्र बजारका लगानीकर्ताको मनोबल एउटा गिरायो र लगानीकर्ताको मात्र होइन, हाम्रो चाहिँ अर्थमन्त्रीज्यू एउटा चाहिँ सिद्धान्तमा उहाँ एकदम ठिक हुनुहुन्छ, तर व्यवहारमा उहाँ अर्थमन्त्री ठिक हुनुहुन्न। एउटा ग्रामीण दराजमा सानो एउटा चाहिँ काम गरेर बस्यालाई मान्छेलाई समेत उहाँले चाहिँ त्यो करको दायरामा ल्याउनु भयो। देश विकासको लागि करको दायरामा ल्याउनु यो स्वागतयोग्य राम्रो हो, तर हामीले के हेर्नुपर्छ भने हाम्रो देशको सरकारले ठुला ठुला चाहिँ लगानीकर्तालाई कर छुट दिइरहेको छ, अहिले पनि ठुला ठुला चाहिँ घरानाहरूलाई चाहिँ एउटा राष्ट्रका जस्तो नेपाल ट्रस्टकै सम्पत्तिहरू लिजमा दिया छ, त्यहाँ व्यापक कर छली भएको छ र त्यस्ता करहरूमा चाहिँ लुज भएर चाहिँ मिलीभगतमा त्यो दिएर साना साना लगानीकर्ता अथवा साना साना चाहिँ एउटा व्यवसाय गर्नेलाई करको दायरामा धेरै ल्याएको भएर अर्थमन्त्रीको रूपमा चाहिँ उहाँ विज्ञ हुँदाहुँदै पनि सबै मान्छेले चाहिँ उहाँलाई एउटा कठोर अर्थमन्त्रीको रूपमा लिया अवस्था हो र हामीले पनि त्यसरी नै बुझेका छौँ।
भनेको उहाँ यस्तो अर्थमन्त्री चाहिँ बहिर्गमन हुँदै गर्दाखेरिको एउटा मनोभावनाले पनि काम गरेको यति बेला।
त्यो एउटा बिल्कुल हो। र एउटा के छ भन्दा अर्थमन्त्री अथवा कुनै पनि सरकारी निकायको उच्च ओहदामा रहेका व्यक्तिले बजार अझ त्यसमाथि सेन्सिटिभ सेयर बजारको बारेमा केही नकारात्मक कुरा बोल्दा सबैको अर्थसँग जोडिएको कुरा हुनाले त्यसको चाहिँ बजारमा प्रत्यक्ष असर पर्छ र यस्ता कुरा उहाँहरूले चाहिँ एउटा सोच विचार गरेर व्यवहारिकता पक्ष पनि हेरेर बोल्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
जस्तो अहिले पछिल्लो समय हामीले विगतको बजार घटेको ट्रेन्ड हेर्दाखेरि पनि बढेको ट्रेन्ड हेर्दाखेरि पनि बजार यसरी घट्नु पनि पर्ने कारण थिएन जसरी घट्यो।
हजुर,
भनेको अर्थतन्त्रका सूचाङ्कहरू वा धेरै कुराहरूले यो नेप्सेमा जसरी काम गर्नुपर्ने थियो गरेको देखिएन। अब त्यस्तो चिज कायापलट के नै भइसकेको छ र तपाईँ बुलको कुरा गरिरहनु भएको छ।
हेर्नुहोस्, यस्तो हो, अब हाम्रो देशको सेयर बजार चाहिँ एउटा हामी अर्थतन्त्रको ऐना ब्यारोमिटर भन्छौँ, त्यसरी चलिराखेका छैन। एउटा यो मैले भन्नै पर्छ, अरू देशमा हेर्नुहोस् यो नेप्से इन्डेक्स चाहिँ तपाईँको 22,000 35,000सम्म पुग्या हुन्छ। हाम्रो देशमा 1,000 माथि लागेपछि 2,000को आसपास पुग्दा हामी एकदम सेयर बजार बुम भयो, बुलिस भयो भन्छौँ। यसको एउटै कारण चाहिँ के छ भन्दा हाम्रो देशमा सेयर बजारमा लङ टर्म इन्भेस्टमेन्ट र एउटा बलियो इन्भेस्टरभन्दा सर्ट टर्म कारोबारी जुन हाबी छन् र अहिले पनि विभिन्न सेक्टरका मान्छे सेयर बजारमा आएका छन्, उनीहरूलाई 10 रुपियाँ नाफा भए पनि एकदम हुन्छ भन्छन् र त्यो क्वान्टिटीको सेयरमा 10 रुपियाँ नाफा गर्ने हो भन्ने जुन उद्देश्य बोकेर लगानीकर्ता बजार प्रवेश गर्छ, यो त्यसैको परिणाम अलिकति बजार माथि जान लाग्यो कि फेरि क्वान्टिटी फ्लो हुन्छ र चाहिँ उनीहरूले चाहिँ त्यो 10 रुपियाँ मार्जिनमा काम गर्ने भनेपछि बजार माथि जाँदैन र यो दीर्घकालीन लगानीकर्ता र सेयर बजारको लागि यो एउटा अलिकति नराम्रो पक्ष हो यो हाम्रो देशको बजार।
जस्तो अहिले पछिल्लो समय के पनि कुराहरू मानिसहरूले आरोप लगाउने गर्छन् भने बजारमा बजार घटाउन लागि परेको एउटा ठुलो तब्का छ, त्यसले नै बजार बढाउन दिँदैन वा अहिलेसम्म दिएन भन्ने कुरालाई चाहिँ कसरी लिनु भएको छ?
हेर्नुहोस्, अब सेयर बजारमा एउटा अन्तर्राष्ट्रिय रूपमै एउटा इन्साइडर ट्रेडिङलाई गम्भीर अपराध मानिन्छ। यो कानुन त पनि गम्भीर हो र एउटा व्यवहारिक रूपमा नि धेरै लगानीकर्तालाई डुबाउने खालको ट्रेडिङ हो। तर नेपालमा यस्ता चाहिँ कारोबारले प्रश्रय पाइरहेको छ र यसलाई पुरा नियन्त्रण हुन सकेका छैन र त्यसको कारण यस्ता ट्रेडिङ छ भनेर हामी लिगल्ली त अब नेपाल स्टक एक्सचेन्ज धितोपत्र बोर्डले छानबिन गर्नुपर्ने कुरा हो र ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ त्यो सूचनाहरू बाहिर ननिकाल्न पर्ने उहाँहरूको एउटा नैतिक दायित्वका नि कुरा हुन्। तर यति भनिरहँदा पनि ती कुराहरू कहिलेकाहीँ बाहिर आएर इन्साइडर ट्रेडिङ भएको छ र लगानीकर्ताले चाहिँ एउटा बिग इन्भेस्टरले एउटा मिडियामा अथवा चाहिँ कुनै सोसल नेटवर्कबाटै अब बजार चाहिँ बढ्छ भनेर घटाउने, घट्छ भनेर बढाएर आफ्नो इन्टेन्सन पुरा गर्ने अथवा त्यो सेयर चाहिँ आफ्नो अन्डरमा कब्जामा लिने त्यो क्रम चाहिँ विगतदेखि नै छ। तर अहिले चाहिँ बजार अलिकति एडभान्स खालको भइसक्यो भएर त्यो उनीहरूको पुरा पकडमा पनि छ भन्न सकिँदैन। तर त्यो कोसिस त लगानीकर्ता ठुलो इन्भेस्टर जो ट्रेडर गर्न खोज्छ त्यसले त्यो गर्न खोज्छ।
जस्तो बजारमा यति बेला चाहिँ ब्याजको चाप पर्ने बेला पनि हो होइन, वा चाहिँ समग्रमा हेर्ने हो भने पुस चाहिँ बजार त्यस्तो बुम जाने बेलाका रूपमा लिँदैन र यो बेलामा पनि हामी बजार चाहिँ अब बुल सुरु भयो भनेर सुरु गर्दै गर्दाखेरि अलिकति यो हाइपोथेटिकल जस्तो सुनिएन वा के हो?
हजुर। होइन, तपाईँको यस्तो छ, हेर्नुहोस्, मैले बुल सुरु भयो भने हिजो आजै अब भोलिदेखि नै यो बुम भएर बबल हुन्छ भने होइन। अब ट्रेन चाहिँ यसले बुल समात्यो, किनभने हामी न्यून बिन्दुमा पनि आइसक्यौँ र बजार यो पुसमा एउटा चाहिँ हामीले सबै लगानीकर्ता हामीले सबैले सोच्ने कुरा के हो र हुने कुरा के हो भन्दा पुसमा त झन् ब्याजको लागि दबाब परेर सेयर बजार चाहिँ अझ घट्न पर्छ। ब्याङ्कहरूले जो मार्जिन गरेका हुन्छन् अथवा सेयर राखेर लोन दिएका हुन्छन् त्यसलाई पनि फ्लोमा बेच्न ल्याउँछन् र त्यो बेला क्वान्टिटी फ्लो भएर चाहिँ बजार घट्न पर्ने हो। अहिले यही अवस्थामा किन बढिरहेको छ भने अब ट्रेन चाहिँ बुलिस पक्र्न लाग्यो र अहिले चाहिँ यो बजार फेरि एक दुई दिनमा घट्ला, तर पनि बजार जहाँ अन्तत जाने माथि नै हो र बजारमा जुन बायर पक्ष छ त्यो पनि अहिले हाबी रहेको हुँदा अब यसलाई चाहिँ यो पुसको एउटा प्रभावमा पनि यो रूपमा आयो भने अब फागुन चैत र मलाई जहाँसम्म लाग्छ 77 असार साउनमा त बजार अलिकति बुलिसै ट्रेन्ड पक्र्छ।
जस्तो बजार बढ्ने वा घट्ने क्रममा चाहिँ हामी बजार बलियो हुनका लागि चाहिँ बजारमा पैसा आउनुपर्छ भनेर बुझ्छौँ। यति बेला चाहिँ निरन्तर व्यापार घाटा देखिरहेको छ, त्यो सूचाङ्कहरूले पनि देखाइरहेको छ। मानिसहरूसँग पैसा छैन, यति बेला तरलताको उस्तै अभाव छ भन्ने कुराहरू पनि देखिराखेको छ। लोन लिनका लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कर चुक्तादेखि लिएर अनेक कुराले चाहिँ निकै कडाइ गरेको अवस्था छ। यसरी पैसा फ्लो नभइकन बजार कसरी बढ्न सक्छ?
होइन, पैसा फ्लो त हेर्नुहोस्, अहिले ब्याङ्कहरूमा अहिले तरलताको असहजता छैन र एउटा नेपाली चाहिँ जनताहरूले, नेपाली लगानीकर्ताहरूले लगानीको इन्भेस्ट गर्ने अरू क्षेत्र जो चाहिँ अहिलेका हाम्रो प्रधानमन्त्रीज्यूले यहाँ चाहिँ विभिन्न विकास हुन्छ, एउटा ठुलो उलटपुलट हुन्छ, कायापलट हुन्छ भन्ने रूपमा जनताले लिएका थिए, सोचेका थिए, त्यो भइरहेको अवस्था छैन र हरेक क्षेत्र ठप्प प्राय छ। अहिले चाहिँ तपाईँको घर जग्गा क्षेत्र पनि ठप्प छ। अब ब्याङ्क एउटा यस्तो सेक्टर छ, त्यो एउटा चाहिँ ब्याङ्क चल्या छ हाम्रो देशमा र हामी कहाँ बाहुल्यता पनि ब्याङ्किङ सेक्टरको छ। ब्याङ्क सधैँ नाफामा छ। अरू चाहिँ औद्योगिक क्षेत्र, कुनै प्रोडक्सनहरूको क्षेत्र यहाँ नभइरहेको अवस्थामा सेयर बजार एउटा चाहिँ लगानीको लागि निर्विकल्प र उत्तम विकल्प रहेर नेपालमा देखिएको छ। यो पछिल्ला समयमा यो हामीले अनुभव पनि गरेका छौँ। लगानी गर्ने भने त कि घर जग्गामा हो कि सेयरमा हो, प्रफिट पनि त्यसैमा छ। त्यो कारण आम इन्भेस्टरहरू चाहिँ यो सेयर बजारमा चाहिँ अलिकति बुलिस हुँदै गएपछि आउने प्रविधि जहिले पनि रहन्छ, त्यो देखिएको पनि छ। र अहिले पनि त्यो क्रममा बजार अलिकति माथि जान थालेपछि त लगानी स्वतः आउँछ। ब्याङ्कहरूले पनि अहिले लगानीकर्तालाई बोलाएर खोजेरै चाहिँ लोन दिने अवस्था आइसक्यो भएर पैसाको चाहिँ सहजता अब बिस्तारै बन्दै गएको देख्छु म।
जस्तो तपाईँसँग बहस, पहिलाको बहस गर्दाको दिन र आजको दिनसम्म हामीले सम्झ्यौँ भने यो बिचमा बजार निरन्तर रूपमा घटिरह्यो, अगाडि बढ्नै सकेन, बढ्नै सकेन, अलिकति बढे बढे जस्तो भयो, फेरि घट्यो। जस्तो यो पछिल्लो ट्रेन्ड हेर्ने हो भने पनि 1300 मोटामोटी आउन आउन आलेपछि फेरि झऱ्यो, मतलब 1200बाट अलिकति माथि गयो, फेरि झर्ने नै प्रक्रिया बढिरहेछ भने त्यस्तो के काया पलट पनि भएको छैन, केही पनि भएको छैन भने अब यो बजार चाहिँ रेगुलर रूपमा बढ्छ भनेर भन्न सक्ने कुरा चाहिँ कहाँनिर छ भनेर मेरो प्रश्न चाहिँ त्यहाँनिर इङ्गित थियो।
होइन, मैले यसमा दुई तिनवटा कुरा भने, बजार एकदम तल्लो बिन्दुमा आइसकेको छ। अब तल्लो सपोर्ट पाइसकेपछि अब बजार अझ योभन्दा तल जाने भन्ने कुरा हुँदैन। लगानीकर्ता साथीहरूले कहिले हल्ला पनि आए 1900मा आउला, तर के छ भन्दा 1100को बलियो सपोर्टबाट बजार फर्केर फेरि 1350 पुग्यो, फेरि फर्केर चाहिँ 1100 आएको छ। अब त्यहाँबाट फेरि 1200 चान्चुन पुग्यो भने अब यो बिस्तार क्रमिक रूपमा चाहिँ भोलि 1300 1350 पुगेपछि फेरि चाहिँ 1300 आउला। तर अब त्यो चाहिँ 1100 1100भन्दा तलतिर आउन पर्ने कुनै पनि कारणले त्यो जस्टिफाई देखिन्न, सेयरको भाउले पनि देखिन्न र बजारमा अब तरलताको पनि टाइट छैन र विकास खर्च पनि अब अहिले सम्भवतः बजेट पनि चाँडै आउँछ र विकास खर्च पनि भइराखेको हिसाबले र एउटा समग्र हाम्रो देशको अर्थतन्त्रको चाहिँ एउटा ग्रोथ रेट त्यति बढ्न नसके पनि एकदम निराशाजनक छैन, सन्तोषप्रदै छ। र त्यो कारण चाहिँ एउटा आर्थिक सूचकहरू को एउटा इन्डिकेटर सेयर बजार भएको भएर अब बिस्तारै बजारले चाहिँ बुलिस ट्रेन्ड समात्छ भन्ने मात्रै मेरो भनाइ हो। अब यो सम्भवतः 77-78 भित्र त एकचोटि फेरि बुम त त्यो नआई सुखै छैन।
जस्तो बजारमा हामीले बजारको ट्रेन्ड हेर्ने हो भने पनि हिजोका दिनमा 1881 बिन्दुमा पुगेर घट्न थालेको बजार उथलपुथल हुँदै लास्टमा गएर 1100 हाराहारीमा पनि बजार पुग्यो। यो बिचमा धेरै लगानीकर्ताहरूको मनोविज्ञान नै बजारमा डुबियो, डुबिन्छ भन्ने मात्रै भयो। कतै न कतै यो मनोविज्ञान यसरी स्ट्रङली बसेको छ कि बजारमा अब नयाँ लगानीकर्ताहरू हत्तपत्त प्रवेश गर्दैनन् जस्तो लाग्दैन?
होइन, यस्तो हुन्छ, हेर्नुहोस्, जहिले पनि लगानीकर्ता चाहिँ प्रफिट लिन आउने हो। हामी पनि त्यहाँ जो अहिले इन्भेस्टर गरेर बसेका छौँ, कुनै दिन प्रफिट आउँछ, बजार बुल हुन्छ, त्यो बेलामा चाहिँ प्रफिट बुक गर्ने भन्ने सबैको त्यो रहन्छ। अब त्यसमा एक थरी इन्भेस्टर हुन्छन् जो राम्रो कम्पनीमा दीर्घकालीन म चाहिँ एउटा पेन्सनको रूपमा त्यहाँ राखेर, जस्तो अब नबिल ब्याङ्क जस्ता ब्याङ्कमा लगानी गरे हामी झिक्दैनौँ भन्ने लगानीकर्ता पनि छन्। त्यस्ता सेयरहरू बजारमा फ्लो हुँदैनन्। ठुलो इन्भेस्टरहरूका सेयरहरू जब कारोबारी जो पनि आउँछ प्रफिट लिन आउने हो। र अब बजारमा चाहिँ तपाईँको प्रफिट चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा मनोभावना के हुनु पर्यो, अब बजार बढ्यो भनेर जब आम इन्भेस्टरको, मेरो अथवा अरू सबै साथीहरूको त्यो हुन्छ त बजार बढेर जाने हो। अब हामी नै बजार बढ्दैन भन्न थाल्यौँ होइन, अब आम इन्भेस्टरले बजार बढ्दैन भने त त्यहाँ नयाँ मान्छे पनि आउँदैन र हामी पनि किन्दैनौँ, त्यसकारण बजार घट्छ। यसमा मनोविज्ञानले धेरै काम गर्छ र अहिलेको मनोविज्ञान चाहिँ जुन घटेर धेरै साथीहरू एकदम पीडामा पेनिक हुनुभयो, हामी पनि अब भयौँ र अब त्यो चरण चाहिँ अब लगभग एउटा साइकलको हिसाबले पनि सिद्धिन लाग्यो, सेयरको भाउको हिसाबले पनि सिद्धिन लाग्यो। एउटा अब देशको चाहिँ एउटा चाहिँ अब अर्थमन्त्रीको जुन कारण थियो त्यो कारण पनि अब अर्थमन्त्री पनि अब सम्भवतः उहाँ चाहिँ अब अर्थमन्त्रीकै रूपमा रहिरहनु सेयर बजार मात्र होइन समग्र देशको लागि पनि एउटा चाहिँ अहितकर देखिन्छ। किनभने हरेक सेक्टरमा उहाँले जुन कडाइ गर्नुभएको छ, सिद्धान्त त एउटा आर्थिक हिसाबमा त्यो सही भए पनि अब देश र एउटा जनताका लागि त्यो पीडादायी छ। र एउटा राजनीतिक हिसाबमा पनि हिजो चाहिँ प्रधानमन्त्री केपी ओलीले जसरी नियुक्त गर्नुभयो उहाँ संसद नहुँदा हुँदै पनि अब दुईटा पार्टी मिलेपछि अब सम्भवतः त्यो स्थिति पनि नरहन सक्छ। र अब अर्थमन्त्रीको बहिर्गमनले 150-200 अङ्क बजारलाई प्रभाव पार्यो भने एउटा बजारले बढ्ने एउटा कारण खोजिराखेको छ र त्यसपछि एउटा सेयर बजार अलिकति बढ्न थालेपछि सम्भवतः ब्याङ्कको लगानी पनि चाहिँ यता आउँछ, सहज छ र समग्र एउटा बजारको साइकल पनि पुरा भएको भएर अब बिस्तारै बुलिसमा जान्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा अनुभव र चाहिँ एउटा निष्कर्ष मैले त्यो देखिरहेको छु।
यहाँनिर एउटा डर पनि छ, जस्तो तपाईँले भने जस्तै अर्थमन्त्रीको बहिर्गमन हुँदै गर्दाखेरि त्यो खालको मनोविज्ञानले काम गरेको छ र बजार अब बढ्छ भनेर सकारात्मक छन् लगानीकर्ताहरू।
हजुर,
तर अब आउने अर्थमन्त्री पनि त युवराज खतिवडाकै लाइनमा हुँदैनन्, उनले चाहिँ भयङ्कर अब सेयर बजारका हितमा मात्रै काम गर्छन् भन्ने त फेरि पनि ग्यारेन्टी छैन नि, होइन?
होइन, यस्तो छ हेर्नुहोस्, अर्थमन्त्रीले चाहिँ जहिले पनि एउटा सेयर बजारलाई मात्र हेर्ने कुरा त होइन, तर हाम्रो भनाइ के हो भने सैद्धान्तिक रूपमा अहिलेका डाक्टर युवराज खतिवडा ठिक हुनुहोला, तर व्यवहारिक रूपमा लगानीकर्ताका अथवा एउटा चाहिँ तल्लो वर्गका जनताको पिरमर्का बुझ्नु भएन, हरेक क्षेत्रमा एउटा कर बढाएर उहाँले जुन जानुभयो त्यो चाहिँ एउटा हाम्रो देश परिस्थिति अनुसार गलत हो भन्ने मेरो भनाइ हो। र अबका अर्थमन्त्रीले यहाँको कुराबाटै पाठ लिएर सम्भवतः त्यो नगर्नु होला। अब गर्नुभयो भने पनि एउटा अर्थमन्त्रीको कारण मात्रै बजार चाहिँ फेरि माथि नजाने भन्ने हुँदैन। र हामीले धेरैवटा अर्थमन्त्री देख्यौँ पनि, बजारप्रति अर्थमन्त्री लोयलै नहुँदा पनि सेयर बजारको साइकल पुरा भएर एउटा समग्र ब्याङ्कको पनि अहिले नाफा जुन रूपमा आइराखेको छ, हामीले ब्याङ्कको ब्याज दरभन्दा पनि डिभिडेन्ड बढी पाउन सक्ने यो बजार भाउले त्यो देखाएको छ। त्यो हिसाबले भोलि अर्को अर्थमन्त्री जोसुकै हुँदा पनि एउटा मनोवैज्ञानिक प्रभाव पर्छ र उहाँले पनि यस्तो कुरा गर्नुहुन्न र एउटा हामी त्यो आशा र अपेक्षा पनि गरौँ यस्तो गर्नुहुन्न भन्ने होइन, अब बजारलाई नेगेटिभ हुने कुरा बोल्नुहुन्न भन्ने। अब उहाँले त्यो बोल्दा पनि तत्काल त्यसको असर त पर्छ, तर अब अहिले चाहिँ के छ भन्दा बजारको एउटा साइकल र चाहिँ एउटा सेयरको भाउको हिसाबले अब बिस्तारै माथि जान पर्ने चाहिँ प्रशस्त आधार र कारण देखिन्छ।
जस्तो हामीले विगत लामो समयदेखि चाहिँ हेर्दै आएका कुराहरूमा चाहिँ भनौँ न, बजार कहिले अर्थमन्त्रीका कारण घट्यो भन्ने छ, कहिले कसका कारण घट्यो भन्ने छ, कहिले तरलता अभाव भयो भनेर घट्यो भन्ने छ। अब मलाई बुँदागत रूपमा बताइदिनुहोस्, बुँदागत रूपमा कि अब बढ्ने कारण 1 2 3 4 5 के के छन्?
हजुर, होइन, हेर्नुहोस्, अहिले सबै इन्भेस्टर अथवा अब तपाईँहरू सबैले चाहिँ बजार बढ्दैन कि बढ्दैन कि भन्ने आशंका गर्नु त्यो स्वाभाविक हो। त्यो आशंका मलाई पनि नरहेको होइन, तर अहिले 1 2 3 मा कस्तो कारण रह्यो भने एउटा चाहिँ सेयरको भाउ धेरै सस्तो तल आइपुग्यो। जस्तो हामीले चाहिँ 65 सालको एउटा बुम देख्यौँ होइन, त्यो भएपछि 67तिर लगभग 400 आसपासमा पनि इन्डेक्स आयो। तर त्यो बेला पनि सेयरको भाउ के थियो भन्दा कुनै कमर्सियल ब्याङ्कको यस्तै 250 होइन, त्यो मिनिमम बिन्दुमा आउँदा यही भाउ थियो। त्यसपछि बजार बढेर गएर चाहिँ भनौँ 70देखि बढ्न थाल्यो, 69 70देखि बढेर गएर 73मा 1881 पुग्यो। त्यहाँ अलिकति टेक्निकल कुरा पनि थिए, कति सेयरहरू चाहिँ डिम्याटमा थिएनन्, त्यसकारण कुनैमा मेनुपुलेसन पनि भयो होला। तर कुरा के छ भन्दा त्यो जुन बियरिस ट्रेन्ड 399 400 त्यो बिन्दुमा थियो, त्योबाट 1881 पुग्दा सेयरको भाउ कहाँ पुग्यो भन्दा तपाईँको 250का सेयरहरू चाहिँ 1400-1500 पुगे। त्योभन्दा अघिल्लो चाहिँ बियरिस ट्रेन्डमा चाहिँ लगभग त्यो 200को हाराहारी तल इन्डेक्स थियो। सेयरका भाउ त्यो बेला पनि त्यही 250 300 400 हरेक बियरिसमा जहिले पनि सेयरका भाउ चाहिँ राम्रा कमर्सियल ब्याङ्कका 500-700 र त्यसपछिका 250 100 150 त्यो मिनिमम पोइन्ट ती हुन्। र अहिले पनि त्यो मिनिमम पोइन्ट त्यो बटम लाइन चाहिँ प्राइसमा पछ्याएको छ। र अब त्यसपछि प्राइस बढेर जस्तो 250 हुने 450को रेन्जमा जानु पर्यो, अब 500-600 हुने 1400-1500को रेन्जमा जानु पर्यो। त्यो यावत हिसाबले जाँदा अबको जो बुममा चाहिँ यो पहिलाको पनि ब्रेक गरेर तपाईँको 800-900 1400-1500 पुग्यो भने त इन्डेक्स त तपाईँको अरू साथीहरूले भने जस्तै त्यो 2000 माथि लाग्न सक्छ। र त्यो लाग्ने एउटा आधार चाहिँ सेयरको भाउले हो। अब 2 नम्बरको आधार चाहिँ के हो भन्दाखेरि हिजो एउटा एकचोटि पहिलोचोटिको बजार बियरिस हुँदा देश माओवादीको चरम द्वन्द्वमा थियो र कम्युनिस्ट सरकार आएपछि पुँजी बजार रहने हो कि नरहने हो भन्ने एउटा आशंका थियो। त्यो अवस्थामा पनि चाहिँ गुज्रेर जुन बजारको भाउ गयो, अब अहिले दोस्रोचोटि तपाईँको सेयर बजारमा ब्याङ्कको स्थिति के हुने भन्ने थियो। अब यो 2 अरबबाट चाहिँ 8 अरब बढाएपछि ब्याङ्कले डिभिडेन्ड खुवाउन सक्दैन कि नाफा गर्न सक्दैन अथवा ब्याङ्क स्टेबल हुन्छ हुँदैन भन्ने थियो। त्यो चरण पनि लगभग अब 3-4 वर्ष हामीले देख्यो, पार भइसक्यो। र अहिले हरेक 8 अरब पुग्या ब्याङ्क 9-10 अरब पुग्दा पनि पहिलाको तुलनामा डिभिडेन्ड अझ बरु थोरै बढी नै छ। त्यो लेभलमा खुवाएको भएर ब्याङ्कको इन्कम अथवा ब्याङ्कको डिभिडेन्डले पनि त्यसलाई जस्टिफाई गर्छ। 2 नम्बरको आधार ब्याङ्क अथवा चाहिँ जलविद्युत हाइड्रोका 5-7% भए पनि अब 100 रुपियाँ तलको सेयरमा त्यो डिभिडेन्डले जस्टिफाई गर्छ, 2 नम्बर। अर्को 3 नम्बर भने चाहिँ एउटा समग्र देशको परिस्थिति पनि अब यो पछि अर्को चुनाव हुने अवस्था आउँछ, त्यसमा यही सरकार पनि रहने नरहने अथवा अर्थमन्त्री चेन्ज हुने आउँदा एउटा राजनीतिक वातावरणले पनि हामीलाई 1-2 वर्षपछि सपोर्ट गर्छ। त्यो बेला हामी एकदम बुल पिरियडमा जान्छौँ। 3 नम्बर कुरा भयो। अब 4 नम्बर भने चाहिँ तरलताकै कुरा आउँछ। हिजो 2 फेजमा हामीले तरलताको अभाव बेहोर्यौँ, अहिले त्यो अवस्था छैन। ब्याङ्कहरूसँग अन्तर्राष्ट्रिय ब्याङ्कले होलसेल लेन्डिङ गरिराखेको अवस्था छ र ब्याङ्कहरूसँग एउटा बलियो ब्याङ्क जुन पुँजीगत रूपमा पनि भएपछि लिक्विडिटीको अभाव छैन र अब एउटा सम्भवतः बजेट पनि चाँडै आउने भएर यो विकास खर्च पनि भइराखेको भएर तरलताको असहजता अब देखिँदैन। र ब्याङ्कले चाहिँ जस्तो अहिले चाहिँ जस्तो करको कुराहरूले गर्दा यो लगानीको लागि पनि अलि अन्त कडी कडाउ भएको भएर अब सेयर बजारमा चाहिँ एउटा पारदर्शी क्षेत्र होइन, यसमा अब कतिमा सेयर लियो कतिमा बेच्यो त प्रष्ट देखिने भएर कर छलीको पनि सम्भावना हुँदैन। त्यसकारण लगानी पनि ब्याङ्कको आउने यी 4 कारण मैले बताएँ। यी कारणले गर्दा चाहिँ अब बजार बिस्तारो जान्छ भन्ने मेरो चाहिँ एउटा आकलन र निष्कर्ष हो।
नयाँ लगानीकर्ताहरूका लागि कतिको उचित समय हो?
हेर्नुहोस्, नयाँ लगानीकर्ताको लागि त योभन्दा अगाडिदेखि नै उचित समय हो, तर अब चाहिँ अहिले प्रवेश गर्नु भनेको चाहिँ तपाईँको एकदम अझ बेस्ट उपयुक्त समय हो। किनभने अब बजार तल जाने त सम्भावना छैन। अब 50-40 अङ्क तलमाथि हुने भने त्यो भइहाल्छ, तर बजार लोवर बिन्दु अब जुन हामीले कुन होला भन्थ्यौँ नि, अब यहाँबाट त्यस्तो तल फर्किने होइन, बजार माथि नै फर्किने देखाएर यो नयाँ लगानीकर्ताको लागि त अहिले चाहिँ इन्भेस्ट गऱ्यो भने 1-2 वर्षमै राम्रो रिटर्न पाउने सम्भावना देखिन्छ र यो उपयुक्त अवसर हो।
भनेको नयाँ लगानी गर्ने सोचमा जो हुनुहुन्छ उहाँहरू घाटामा चाहिँ अब जानुहुन्न।
त्यो त बिल्कुल पनि जानुहुन्न र यो बेस्ट अवसर त उहाँहरूलाई यो अहिलेको समय हो। र हामी पुरानो लगानीकर्तालाई पनि अहिले चाहिँ एउटा हामीसँग पैसाको चाहिँ अलिकति अभाव भएन र हामी सक्षम छौँ भने अहिले सेयर थप्नु भने त त्यो एकदम सर्ट टर्ममै प्रफिट हुने अवस्था हो यो।
जस्तो हामीले अघिल्लो बहसदेखि आजको बहसमा आइपुग्दाखेरि एउटा कुरामा धेरै बहस गऱ्यौँ, जुन चाहिँ अनलाइन ट्रेडिङको कुरा थियो।
हजुर,
अहिले लगभग लगभग अनलाइन ट्रेडिङलाई खासै बजारले नै नरुचाइदिएको हो कि वा त्यो अनलाइन ट्रेडिङ चाहिँ अनलाइनका रूपमा आएन कि भन्ने खालको कुराहरू पनि छ नि, यसमा तपाईँको टिप्पणी के छ?
अब हेर्नुहोस्, अनलाइन ट्रेनिङको के छ भन्दा पहिला हामीलाई आउँछ आउँदैन भन्ने थियो।
अन्त्यमा।
अनलाइन ट्रेनिङ आउँदा पनि एउटा फुल्ली अनलाइन ट्रेनिङलाई फुल्ली सपोर्ट गर्ने हिसाबको त्यो एउटा सफ्टवेयर पनि भएन अथवा हामी पनि अभ्यस्त भएनौँ र त्यो कार्यान्वयन पनि फुल्ली अनलाइन अझ पनि भएको छैन। हामी सेमी अनलाइनमै छौँ, किनभने हामी डाइरेक्ट आफै अर्डर राखेर सेयर किनबेच गर्न सक्ने पनि छैनौँ र त्यसलाई धेरै लगानीकर्ताले त्यो प्र्याक्टिसमा गर्न नसकिरहेको अवस्था पनि रह्यो। र यो ब्याङ्कबाट जुन पैसादेखि त्यो चाहिँ आफै म्यानुअल गर्नुपर्ने भएर यो सपोर्टेड भएन। तथापि एउटा चाहिँ अनलाइन सिस्टम जुन अहिले हामीले पाएका छौँ एउटा कागजी युगबाट, पहिला चाहिँ त्यो नेपाल स्टक एक्सचेन्जमा डस्टर र चक प्रयोग गरेर लेख्ने सेयर ओपन क्राइङ सिस्टम देखेका मान्छे हामी ओपन क्राइङ सिस्टमबाट अहिले चाहिँ यहाँसम्म आइपुग्दा यो प्रविधिले त बिल्कुल फड्को मारेको छ, तर जति हुनुपर्ने त्यो भइराखेको छैन। र अनलाइनको एउटा चाहिँ के छ भन्दा अहिले पनि फुल्ली अनलाइन नभएको भएर अझ पनि लगानीकर्ताले चाहिँ बाहिर बस्या जस्तो एनआरएनदेखि लिएर धेरै सेयर बजारमा प्रत्यक्ष सरोकार नराख्ने लगानीकर्ता अझ पनि इन्भल्भ हुन सकेका छैनन्। र त्यो फुल्ली भएर चाहिँ एउटा ब्याङ्किङ सिस्टम र नेप्सेको सिस्टम त्यो मिलेर चाहिँ कारोबार हुने हो भने अझ पनि यो बजार चाहिँ निश्चित रूपमा लगानीकर्ताको उपस्थिति बढी हुन्छ र बजार माथि जाने अझ देखिन्छ।
अन्त्यमा आम लगानीकर्तालाई तपाईँको सन्देश?
होइन, आम लगानीकर्तालाई र म आफैले पनि एउटा सेयर बजारको बारेमा भन्नुपर्दा बजारमा जहिले पनि अवसर र खतरा जहिले पनि रहन्छ, तर हामी अवसर हेरेर बस्ने हो। र एउटा चाहिँ जुन डुब्ने चरण हुन्छ त्यो अब हाम्रो लगभग पार भइसक्यो। हामीले धेरै लगभग म त 3वटा बुल र बियर्समा परिसकेँ। कोही साथीहरू अस्ति 1881मा मात्रै पर्नु भएको त पहिलो पर्नुभयो, उहाँहरूको पनि अब यो चरण चाहिँ अब यहाँभन्दा प्यानिक हुनुपर्ने तपाईँहरूको अवस्था आउँदैन। र यो अवस्था चाहिँ जुन टरेर गयो अब बिस्तारै बजारले माथि जान्छ। हामीले अलिकति सेयर बजारमा लागेपछि जहिले पनि सहनशील र धैर्य हुन सक्नुपर्छ र बजारले हामीलाई सिकाउने एउटा गतिलो पाठ पनि त्यो हो। र बजारमा चाहिँ एउटा नेपालको सेयर बजारको भविष्य चाहिँ यो सुरुवाती चरणमै छ, इन्डेक्स धेरै माथि गएको छैन। र दुर्भाग्य एउटा के भन्नुपर्छ भने हाम्रो देशका जुनसुकै सरकारले पनि एउटा आर्थिक विकासमा गतिलो काम गर्न नसक्या भएर बजार विकास हुन सकेका छैन। र त्यस्तो खालको सरकार र त्यो दिन आएको अवस्थामा हामी एउटा बजारबाट एकदम चाहिँ सम्पन्न र परिपूर्ण हुन्छौँ र त्यो अवस्था आउने चाहिँ एउटा हामीले सपना एउटा देख्न सकिन्छ। तर के छ भन्दा बजारमा चाहिँ अब योभन्दा प्यानिक हुनु पर्दैन, हामी चाहिँ गेन गर्ने अवस्थामै छौँ। त्यसकारण सबै लगानीकर्तालाई ढुक्कपूर्वक आफूले सकिया लगानी चाहिँ गरेर बजारलाई चाहिँ अझ सहज रूपमा अगाडि बढ्ने वातावरण बनाऊँ र यसैमा तपाईँ हामी र देशदेखि सबैको भलो छ भन्ने चाहिँ मेरो भनाइ हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सेयर बजार बढिरहेको छ र बढ्दा नै सबैजना खुसी छन्, लगानीकर्ताहरू खुसी छन्, समग्र सेयर बजारमा हरियाली छाउँदा सबैजना खुसी छन्। तर एउटा तथ्य चाहिँ के हो भने जब बजार घट्छ अनि सेयर बजारमा भएका समस्याहरूका बारेमा बढी कुरा सुनिन्छ, तर जब सेयर बजार बढ्न थाल्छ तब सेयर बजारका समस्याहरू जुन समस्या घट्दा पनि थिए ती समस्याका बारेमा चिन्तन गरिँदैन। यदि अहिले नै वा सेयर बजार बढिरहेका बेलामा पनि ती समस्याहरूबारे चिन्तन गरिए सुनमा सुगन्ध हुने थियो। सेयर बजार बढिरहोस्, किनकि बढ्दा कसैलाई पनि घाटा छैन, घट्दा कसैलाई पनि फाइदा छैन। हौस् त दर्शकहरू, अर्थ सरोकार आजलाई यति नै। अर्थ सरोकार हेर्दै पढ्दै र सुन्दै रहनुहोला। नमस्ते।